ल आज चट्टसँगले हामी चाहिँ होइन बजारतिर लाग्दैछौँ उकालो। यो के भन्छ राष्ट्रिय परिचय पत्रको फर्म भर्न हिँड्दा मान्छे छन् छैनन् होइन। अनि यहाँ चाहिँ हाम्रो बजार घुम्ने, यहाँ हाम्रो मन्दिर बन्दैछ यतापट्टि ब्याकग्राउन्डमा है।
नभए बजार घुम्ने आउने।
अनि यहाँ चाहिँ हामी तिनजना लखर लखर यहाँ जानुका म्याम हुनुहुन्छ। खै यता मनिषा कहाँ गइछ? मनिषा कहाँ छ? यहाँ चाहिँ छोरी छ यता है। अब हामी चाहिँ पुरै होइन अब यहाँको आजको बाटो देखाइदिन्छौँ कस्तो छ भनेर चाहिँ हामी बाटो देखाउँदै जान्छौँ। म अलिअलि देखाउँदै जान्छु है त।
अलि मासतिर पनि छ बाटो खतरा।
यो चाहिँ पुरै बाटो, गाडीको बाटो, एकदम विकसित बाटो छ। यो रेलको लिक जस्तै भएछ, ट्र्याक्टरले दुईपट्टिबाट।
पानी परेर बर्खा त्यस्तो।
यस्तो छ। यो चाहिँ हाम्रो बजार जाने बाटो, तर अहिले घुमेर गाडी त तल्लो बाटो कुद्छ, यो ठाडो बाटो सक्दैन रे। अहिले बाटोको अवस्था यस्तो रहेछ, के कुद्नु। हामी चाहिँ आज हिँड्न रहर गरेर हिँड्दै हो, हेर्दैछौँ। रमित हरियाली छ, ठाउँ त गजब छ, एकदम आनन्दको ठाउँ चाहिँ। पानीले खोलेर बाटोको अवस्था यस्तो छ। ल, oh my god, what a big big river. आहा,
खोल्छ भन्नुपर्छ, खोल्छु।
ए खोल्छु भन्नुपर्छ अरे यसलाई। म त सहर बजारमा हुर्केको मान्छे, थाहै थिएन,
नदी नै
नदी नै भनिहालेको थिएँ। यहाँ भिडियो बनाउँदै नि हाम्रो यहाँ जितबहादुर दाजु हुनुहुन्छ, यहाँ तोरी पेल्न हिँड्नु भएको रे होइन। दाइलाई पनि गाह्रो छ, दसैँ लाग्यो, अब चट्टसँगले मासु तार्न पर्ने तेल ल्याउनु पर्यो।
गाह्रो छ नि।
के छ दाजु, अनि खबर खाबर राम्रै छ होला नि त?
अहिले त मालामाल छ, दसैँ आएको छ,
मालामाल छ एकदम। दसैँ आएको छ है। ल हाम्रो गाउँठाउँ यस्तो छ, स्वर्गै छ नि। मैले बाटो देखायो भनेर मात्रै यो भने होला, यो अलिक विकट ठाउँ पऱ्यो भन्ने जस्तो लागेको होला, होइन नि। यो त हाम्रो त एकदम सुगम ठाउँ हो। यो हाम्रो गाउँतिर आउने बाटा धेरै छन्, यो बाटो धेरै भएपछि कुन बाटोलाई स्याहार कुन बाटोलाई बिस्याहार भन्ने जस्तो मात्रै हो। अब यो चाहिँ एकदम खत्रै बाटो छ, म अगाडि देखाउँदै जान्छु। ऊ माथि हाम्रो बजार चाहिँ ऊ माथि छ, पारी पारी चित्रे गाउँ, त्यहाँभन्दा उता सुर्के, त्यहाँभन्दा उता जितपुरे। मौसम पनि घमाइलो, गर्मी भयो गर्मी, पसिना आयो होइन खलखल।
गर्मीको उस्तै सूर्य उस्तै
यहाँ मान्छेहरू डढिन्छन् भनेर छाता ओढ्या छन्, खासै गोरा त होइनन् हुन त,
गर्मीले हो कि
सहरिया पारा देखाएको रे। हामी त गाउँले हो,
ए गाउँमा हुनेले पनि थाहा पाउँछन्।
हामीलाई त मतलब छैन, यो पसिनाले भिजे पनि केही छैन, हिँडिदिने हो होइन छोरी?
हो।
हामी पुरै पुरै हाम्रोमा त न खतरा खतरा खोलाहरू आउँछ है, पुरा वाटर फल्सहरू होइन, यो झर्ना भन्छ होइन, कत्रो झर्नाहरू छ। अन्त होइन गाउँले जिन्दगी गफ लाएर नभन्नु, तर साह्रै आनन्द छ है एकदम। क्या छोटो बाटो हिँड्ने हो
होइन,
हेरेर म
है?
लामै जाने।
अप्ठ्यारो छ।
छोटो बाटो जानेलाई चाहिँ यो भित्ता चढेर जानुपर्छ यताबाट ट्याक्क। हामी चाहिँ अलि होइन लामै बाटो हिँडिदिने कुरो हो। हामी रित्तै हिँडिरह त पसिनाले भिजिसक्यौँ। अनि दाजु भारी बोकेर आउँदै हुन्छ, दाजुलाई गर्मी भएको छैन।
गर्मी अलिअलि त हुँदैछ नि, पसिना पुस्दै पुस्दै।
दाजुले चाहिँ ढाडमा तोरीको बोरा अनि एउटा झोला बोरामा चाहिँ भाले बोक्नु भएको रहेछ कि। अब यो तेल पेलेर चाहिँ मजाले यसलाई भुटेर भन्दै हुन्छ।
भिड भयो भने उही खाने।
ताल परे दाजुले मिलतिरै भुट्ने बेर छैन। अब यो आज काले यहाँ चाहिँ होइन, यो
मलाई पनि डर लाग्छ कुकुर। उसले त मलाई छोटो के खान त इन्दिराहरूको कुकुरले।
यहाँ चाहिँ होइन हाम्रो बाटोमा एउटा काले काले डग भेटियो होइन।
मलाई त क्याम्पमा लाग्थ्यो।
यसको बेहोरा ओए सार्वजनिक ठाउँमा सुसु गर्छस्? यसलाई अलिकति जनचेतनाको कमी भइरहेछ। सार्वजनिक स्थलमा यसले सुसु गर्यो, यसको आपत्ति छ हामीलाई। यहाँ चाहिँ पुरा
आशिका तामाङले जस्तो
आशिका दिदी कता हो? यता बाटैमा दियो। आशिका दिदी चाहिँ को नि जानुका दिदीहरू चाहिँ यता हुनुहुन्छ? हुन्छ, के छ बाटैमा दियो त, केही छ यस विषयमा भन्नुपर्ने?
गर्मी छ एकदमै, अब त्यसलाई पनि बिचरा के भन्नु र मैले, मिल्छ।
मिल्छ। यहाँ स्थानीयको कुरोहरू पनि सुनियो, मिल्छ भन्ने आवाज आयो होइन।
पशुलाई छुट्छ।
ऊ गइसक्यो, धेरै माथि पुगिसक्यो, हामी तलै छोड्यौँ। अहिले चाहिँ हामी उकालो चढ्दै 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 मंगलबारे बहुमुखी क्याम्पसतिर आइपुगेका छौँ। यहाँ चाहिँ चट्ट यो चाहिँ हाम्रो मंगलबारे बहुमुखी क्याम्पसको भवनहरू छ यहाँ। शान्त वातावरणमा चियाबारी। अनि यहाँ बाटो पुरै, अघि चाहिँ मैले खलपत्रे बाटो देखाउँदै थिएँ, अहिले चाहिँ अलकत्रे बाटै छ यहाँ चाहिँ। अनि यो चाहिँ यताबाट ट्याक्क पारी बजार पारीको पुङफुङहरू हैन। अनि यो चाहिँ छात्रावासको फुटबल ग्राउन्ड पनि यहाँबाट अलिअलि देखिँदो रहेछ ट्याक्क।
इलामको हुसु।
अनि हुस्सु हल्का लागिरहेछ, गर्मी छ, वातावरण पुरै सिबीहरू छन्। यो चाहिँ गोगनका डाले घाँसको रूपमा प्रयोग हुन्छ। गोगन, निभारो, जताततै पिच रोड छ। हाम्रो उता मामा घरहरू पारिपट्टि मामा घर छ। अनि यहाँ चाहिँ ट्याक्क होइन, यहाँको चाहिँ एकदम फेमस इस्कुसको झ्यालहरू पुरै छ होइन, ट्याक्क म देखाउँदै जान्छु। अनि यहाँ चाहिँ फोटो खिच्न अघि रेडी भएर यहाँ बसेको छन्। अब म एक दुई क्लिक फोटो हानिदिनु पऱ्यो। मंगलबारे बहुमुखी क्याम्पस। हामी चाहिँ अहिले भानुभक्त माविको ट्याक्कै ठाउँमा छौँ। हामी चाहिँ कक्षा 6 देखि 12 सम्म पढेको स्कुल है यो चाहिँ पुरै खतरा भएको छ अहिले चाहिँ। हाम्रो चाहिँ सबै हामी यहाँ सबैजना पढेको, यहाँ मन्दिर बनेछ। हाम्रो पालाको बिल्डिङ चाहिँ ऊ माथिल्लोपट्टिको बाँकी छन्। ऊ यो चाहिँ हाम्रो 9-10 कक्षाहरू पढेको चाहिँ अलिअलि बाँकी छ, अरू चाहिँ सबै नयाँ, सब नयाँ भइसकेको छ। ल यहाँको स्ट्रक्चर टक्क। हामी चाहिँ इलाका प्रशासन कार्यालयमा यहाँ एकछिन हामी काम गर्छौँ। काम गरेको चाहिँ भिडियो बनाउँदैनौँ हामी। यहाँ के रहेछ प्रशासन कार्यालय। हामी चाहिँ यो प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाएर यहाँबाट फेरि अगाडि निस्क्यौँ। यहाँ नजिकै हाम्रो आफन्तकै पसलमा जाउँ। कहिलेकाहीँ लाइभ साइभ हेर्छौँ हामी होइन, टक्क यताको
हो नि। अलि राम्रो अनि अब यस्तै हो, यसो गर्नुपर्छ अर्थ त के हुन्छ र?
ल आउनु आउनु, तपाईँ पनि यहाँ यसो भिडियो खिच्दैछन्, बस्नु न।
के गर्दा के हुन्छ,
कति हतार के, पैसा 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 कति जिन्दगी भने।
के गर्ने
भ्लगरको स्टाइलमा है क्या?
भ्लग हो नि हो।
ब्लगरको मास्क खोलेर बस्नु न होइन, अनुहार देखाउँदा नि हुन्छ त।
आफ्नो यी सबै लाने तपाईँले
के होइन हो, त्यत्तिकै हो, हामी रमाइलो खिच्दै हिँड्छौँ भने
ओहो ह्यान्डसम छ नि भाइ।
कता गयो तपाईँ?
बाटोमा गफ हान्दै हिँडेको थिएँ अघि म।
कहाँ?
विज्ञापन गर्नु त यहाँको, यहाँ पसलको विज्ञापन गर्नु त।
ए हाम्रो घिमिरे फेन्सी स्टोर होइन, मंगलबारे देउमाई नगरपालिका 4 हो। तपाईँलाई रोजी रोजी सस्तो होलसेल मूल्यमा आफूलाई चाहिएका सामानहरू लान सक्नुहुन्छ। हामीसँग भएका थिए, नभएका चाहिँ पाइँदैन है। हेर्नु न, यस्तो बच्चाहरूको त्यो तपाईँको अहिले एकदम बुटिकमा ह्यान्ड बुटिक भन्छ, कुर्ता सुरुवालहरू छ, जामाहरू छ, वान पिसहरू छ, ठुलोको पनि छ, सानोको पनि छ,
प्रत्येक सबै पाइन्छ।
यो
सबैले
सर्टहरू पनि छ,
बच्चाहरूको लुगा देखेर यो भिडियो खिच्ने मान्छेलाई फेरि बच्चा पाउँ भन्ने रहर लागेको होला, महँगीको छ। त्यस्तो हुँदैन यहाँ होइन,
भाइ होइन, ठुलाका पनि छन् भन्नु न दिदी,
सबै छन्, ठुलोको पनि पाउँछ, सानोको।
लुगा छन्।
ठुलो सानो सबै छ। ठुलाका पनि छन्।
हामीसँग चाहिँ सामान भनेको यस्तो छ कि मान्छे जन्मेदेखि अनि मृत्यु पछाडि हुने कामका लागि पनि लुगाहरू छन् भनेपछि सबै पाउँछ, सबै पाउँछ सस्तो सुलभ मूल्यमा।
सबै पाउँछन्। त्यही भएर तपाईँलाई किनिदिन मन लाग्यो भने ठुला मान्छेलाई पनि किनिदिँदा हुन्छ।
ल एकदम होइन, एकदम यो यो चाहिँ के भन्छ देउमाई इलाका, यो सबै यतातिर चाहिँ एकदम सुपथ मूल्यको पसलमा हामी आयो।
थोक तथा खुद्रा दुइटै पाइन्छ, थोक तथा खुद्रा दुइटै हो हाम्रो पसलमा।
ल धेरै धेरै धन्यवाद।
छोरी के लाने?
भाइ बहिनी भेट्न आएकामा यहाँ भाइ बहिनी नि भन्नु पऱ्यो नि त हामीले त अब
केही नलाने।
पर पर
सम्झे। खै त नानीहरू चाहिँ ल्याएको छैन बहिनी,
नानीहरू नलिकन आयौँ,
हामी
नानीहरू तलै लाठे लाठे भएको छ नि, मैले त त्यो
घरमै छोडेर।
किनमेल अनि त्यो पञ्चेपत्रको।
फोटोमा देखेको।
तपाईँ कहाँ हिँडिराख्नु भएको छ अहिले?
म चाहिँ अहिले होइन मंगलबारे बजारमा छु। यो चाहिँ हामी बाल्यकालदेखि हुर्किया बढ्या ठाउँ हाम्रो बजार हो। यो चाहिँ यहाँ त यस्तो भिड थियो नि पहिला, यो भिड यो परिवर्तन देख्दा नै अचम्म लाग्छ। यी घरहरू यहाँ माथि, यहाँ त सबै भिड थियो, ट्र्याक्टर यस्तो हुन्थ्यो यस्तो।
अगाडि बन्द
सर नमस्कार, के छ सर, आराम हुनुहुन्छ?
ठिकठाक छ। यो भिडियो बनाएर नमस्ते हुन्छ।
नमस्ते।
सर हाम्रो यहाँ सूर्य सर भेटिनु भयो होइन? आलु आलु
आलु किन आँट्नु रहेछ?
ल यो
यो चाहिँ हाम्रो मंगलबारे बजार हो। आलु बोकेर बजारमा हल्लिँदै गरेको मान्छे चाहिँ मेरो मान्छे हो होइन?
मैले यो आलु आलु दसैँमा मासु खाएर अमन हुन्छ भनेर आलु चाहियो चाहियो चाहियो।
अचार पनि चाहियो नि त, त्यही भएर। खै छोरी कहाँ गई? उनीहरू चाहिँ चटपटे खाने मान्छे हुन्।
मिठो छ एकदम तारिफ योग्य छ।
हुन्छ सर। हाम्रो मंगलबारेमा त नि यस्तो कचौरामा पो पाइन्छ त यस्तो चटपटे पनि, घर लान चाहिँ पाइँदैन, बोटुकै छोड्नुपर्छ। हामी चाहिँ अहिले बजारबाट घर फर्किने क्रममा छौँ। यहाँ चाहिँ इलामको हुस्सु लागिरहेछ, एकदमै फुसफुस फुसफुस फुस गरिरहेछ यस्तो। घरि चर्को घाम, घरि चिसो चिसो बतास, घरि यस्तो चिसो हुस्सु, एकदमै रमाइलो भइरहेछ।
हाम्रो गाउँको
भारी बोक्नु परेको छैन मैले, भिडियो बनाउने भनेपछि भारी बोक्नु पर्दैन, एकदम खुसी भइरहेको छु म। बाटो पनि कस्तो राम्रो भएछ अहिले त। हामी हिँड्दा त अहिले त खल्च्याङ र खुल्चुङ कच्ची थियो,
ओह्रालोतिर हुस्सु यसरी आउँछ है सर।
यस्तो हुस्सु छ ल। भर्खरै हुस्सु देखाइरहेको थिएँ मैले, फेरि घाम लाग्यो। इलामको मौसम एकदमै धेरै चेन्ज हुन्छ, मिनेट मिनेटमा चेन्ज हुन्छ भन्दा पनि हुन्छ। त्यही भएर केही भरोसा छैन यहाँको मौसमको। जस्तै मान्छेको चाहिँ धन्न मान्छे चाहिँ भरोसा गर्न लायकको हुनुहुन्छ,
त्यही भएर एउटा डायलग भनिदिन्छु, इलामको तिनवटा डब्लु, वेदर, वे र वुमनको भर नपर्नु भन्छ नि, त्यही हो।
तर म चाहिँ एकदम विश्वासिलो पात्रको रूपमा गनिन्छु। अहिलेसम्म कति वर्ष भयो बिहे गरेको, कति वर्ष भयो भन्नु त?
देवी डाँडा दिदी पनि देखाइदिनु।
17 वर्ष पनि मैले नछोडिकन बसिया छु भनेपछि भरोसा गर्न लायकै हो म।
बिरालोले फ्याट्टै बाटो काटेको जस्तै हो कि
ढुङ्गा लगाएको एकछिन नजानु है भन्नु।
कति कडा घाम लाग्यो त,
दिदी पनि देखाइदिनु अस्ति देवी डाँडा।
हुस्सु पनि लागिरहेछ, घाम पनि लागिरहेछ। के अचम्मको मौसम छ यहाँ। यस्तो मौसम हेर्न मन लागेको छ भने हाम्रो मंगलबारेमा आउनु होला।
यहाँ हामी चाहिँ हाम्रो बजार देखाउँदा देखाउँदै यो प्राविधिक कारणले भिडियो यतिमै अन्त्य गऱ्यौँ। अब अर्को भिडियोमा भेटौँला है त। Bye bye.